My God, Nepali movie इन्डस्ट्रीको लागि चाहिँ मैले एकदमै राम्रो न्युज लिएर आइसकेको छु। भनिन्छ नि नपत्याउँदो खोलाले बगाउँछ भनेर, हो ठ्याक्कै त्यस्तै भएको छ। अशोक दर्जी अभिनीत चलचित्र मन बिनाको धनले 2 करोडभन्दा बढीको बिजनेस गरेर सबैलाई आश्चर्यचकित बनाएका छन्। टङ्क बुढाथोकीको निर्देशनमा रहेको यस मुभीले आश गरेको भन्दा राम्रो बिजनेस गरेको छ। हिजो बाटोमा गीत गाउँदै गर्दा भेटिएका अशोक दर्जी आज गायक हुँदै नायक यानि कि सफल नायकको रूपमा चिनिएका छन्।
ओ दर्जी, कसलाई जिस्का तैँले?
दाइ अगाडि अशोक थप्नु न, अशोक दर्जी हो मेरो नाम, सबैलाई थाहा छ होइन केटाहरू?
र अडियन्सहरूको यति माया, यति सपोर्ट, अडियन्सहरू त यो प्रतीक्षामा रहनु भएको छ कि अब मन बिनाको धन टू कहिले आउँछ, कहिले आउँछ त मन बिनाको धन टू। अब अहिले अशोक दर्जी देशभरका विभिन्न हलहरूमा घुम्ने, दर्शकहरूसँग आफ्नो एक्सपिरियन्स सुनाउने, मुभीको क्रममा के कस्तो भयो, फ्यानहरूसँगै बसेर रुने र फ्यानहरूसँगै बसेर हाँस्ने काम भइरहेको छ। भनिन्छ नि एउटा, यदि चाह्यो भने चाहिँ सङ्गीत क्षेत्रबाट आएका उदाएका ताराहरूले पनि मुभी इन्डस्ट्रीमा चाहिँ राम्रो काम गरेर देख्न सकिन्छ भन्ने एउटा सफल उदाहरण चाहिँ मन बिनाको धन पनि भएको छ। र हामी पनि प्रतीक्षामा छौँ मन बिनाको धन टू कहिले बन्छ भनेर। तपाईँहरूले चाहिँ हेर्नुभयो कि हेर्नु भएन, र हेर्नुभयो भने कस्तो रह्यो तपाईँहरूको रियाक्सन र प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।
हाम्रो कुरा भइरहेको छ। हामी गुरुहरूको लागि यो कोष खडा गर्दैछौँ जुन चाहिँ हामीले चलचित्रमा देखाएका छौँ। एकचोटि सबैले ताली बजाइदिनुहुन्छ यसका लागि। टिकटकमा फिल्म सबै आइरहेको छ, त्यसरी नहालिदिनु होला प्लिज है। सो सपोर्ट गरिदिनु होला। अनि के छ? के चाहियो भन्नुहुन्छ?
धन्यवाद, हामीलाई यति धेरै माया देखाइदिनु भएको छ। तपाईँहरूलाई फिल्म कस्तो लाग्यो? मन ठुलो रहेछ कि धन ठुलो?